आमा बाउले पनि जा छोरो गर भन्नुभएको छ। अब त्यति भनेपछि मलाई देशको लागि केही गर्नलाई केही अप्ठ्यारो चाहिँ पर्दैन, किनभने राजनीतिमा आइयो, जे गल्ती भयो एकपालि त्यो फेरि रिपिट गर्ने त कुरो भएन। अब त हामीलाई बिर्सिँदैन नि मान्छेले। त्यही भएर पहिलाको गल्ती सुधार्दै हामी एकदम गहिरो अध्ययनमा छौँ। हामीले कसलाई भेटेनौँ, 12 बजेसम्म हेर्नु मिटिङ्स नै हुन्छ, के गर्ने कसो गर्ने, के गर्दा देशलाई चाहिँ राम्रो होला, के गरी कुन सिस्टम चाहिँ एकदम फिजिबल छ हाम्रो देशको लागि चाहिँ एकदम राम्रो सिस्टम कुन होला भनेर चाहिँ हामीले स्टडी गर्दै थियौँ। होइन, अब बहुमत आउने नआउने कुरा त अब गेस गर्नुभन्दा पनि निर्वाचनमै छोडौँ, त्यो त्यसपछिको कुरा हो। 8 6 समात्ने भए समात्नुहोस्, फेरि निस्क्यौँला अथवा समात्नै नसक्नु होला। तर यो यति चाहिँ तपाईँको 76 78 जना जुन बित्नु भएको छ, जुन अवस्थाबाट देश जानु परेको छ, त्यो फेरि आउँदो भविष्यमा आउँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त गराउन चाहन्छु। यो जेनजीको चाहिँ सबैको एउटै धारणा हुनुपर्छ भन्ने छैन नि। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर ड्याममै ठोक्दै त्यस्तरी चल्दैन। हामी जियोग्राफिकली कुन ठाउँमा छौँ, हाम्रो अगाडि पछाडि को छन्, संसारका दुईटा पावर हाउस हुनलाई कम्पिट गरिरहेका देशहरू छन् है। यतिखेर चाहिँ हाम्रो चाहिँ डिप्लोमेसी कस्तो हुन्छ, परराष्ट्र नीति कस्तो हुन्छ, यो फिजिबल कुरा गर्नुपर्छ। हामीले मिलेर बस्नुपर्छ है। हामीले कसैको साइड लिएर कोहीतिर लिन गरेर गाह्रो छ। त्यही भएर this has to be a very calculated move. यो चाहिँ एकदम वेल डिजाइन्ड टाइम लिएरै गर्नुपर्ने कुरा हुन्छ। म खालि फ्याट्टै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दिनँ, म सुहाउँदो, बुलेट प्रुफ र निरङ्कुश हुने सम्भावनै नभएको, फेरि देशले चाहिँ यति रक्तदान गर्नु नपरोस्, बलिदान गर्नु नपरोस्, रक्तदानै भयो एक हिसाबले देशको लागि, त्यो गर्नु नपरोस्, फेरि यो सिचुएसन नआयोस्, सिंहदरबार फेरि नजलोस्, त्यो त कन्सिडर गर्नु पर्यो। त्यही सोचेर यतिसम्मको चाहिँ पढाइ गर्दैछौँ। हेर्नुहोस्, 2-4 दिनमा हामी यो मोडल सार्वजनिक गर्छौँ। हामी पनि ल हामीलाई समातेर देखाउनुहोस् भन्छु म है। अनि अर्को चाहिँ यस्तो जिस्किने ठट्टा गर्ने काम चाहिँ नगर्नु होला होइन। अब आजसम्म भनौँ न जेनजी भुराहरू भनेर चाहिँ डिसमिस गर्नु भएको होला, तर हामी पनि भनौँ न अहिलेका शीर्ष नेता कुनै बेला हाम्रै उमेरका थिए र हामीले चाहिँ धेरै कुरा पढेका छौँ, उहाँहरूबाट नै सिक्यौँ होला। यो अवस्थालाई कसरी नेभिगेट गर्ने भन्ने चाहिँ हामीले थाहा पाइसक्यौँ। धेरै विज्ञसँग सुझाव पनि लिएको छौँ। हामीसँग हाम्रो 24 वर्ष 25 वर्षको दिमाग मात्र छैन कि विज्ञ टोली पनि छन् र हामी डराएको पनि छैनौँ। एजेन्डा सुनाएर विश्वास गर्नुभयो भने अनि भोट हाल्ने हो, गरेनौँ त्यो ल्याएर पनि गरेनौँ भने त्यतिखेर समात्नुहोस्। अहिले भनेको आश्वासन दिएरै ल्याउने हो।
आजको यस हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्माननीय व्यक्तित्वज्यूहरू, साथसाथै आजको यस कार्यक्रम जसले आयोजना गरिदिनु भयो र साथसाथै हामी माझ हाम्रो जेनजी प्रतिनिधिहरू पनि हुनुहुन्छ र पत्रकार वर्गहरू जति हुनुहुन्छ उहाँहरू सबैजनालाई म जेनजीको प्रतिनिधि किशोरी कार्कीको तर्फबाट नमस्ते टक्र्याउन चाहन्छु। र आज म एउटा जेनजीको प्रतिनिधि भएर के भन्न चाहन्छु भने हामीलाई धेरैजनाले प्रश्न गरिदिनु भएको छ, जेनजी भनेको के हो, जेनजी के हो, जेनजीले नयाँ ट्रेन्ड ल्याएको हो कि के हो भने म आज छोटो कुरा मात्रै यहाँ प्रस्ट्याउन चाहेको छु। जेनजी भनेको एउटा ट्रेन्ड होइन, जेनजी भनेको चेन्ज हो। हामी भनेको एउटा जेनजीका पुस्ताका युवाहरू हौँ। हामी 13 देखि 28 वर्षसम्मकोलाई हामी जेनजी पुस्ता भनेर मान्छौँ, जुन चाहिँ हामी साइन्स एन्ड टेक्नोलोजी, हामी मोडर्न जेनेरेसनमा हुर्कियौँ, जहाँ चाहिँ हामी मोबाइल साथसाथै इन्टरनेटको संसारबाट हामी हुर्क्यौँ र हामी टेक्नोलोजी मात्रै चलाउन जानेनौँ। हामीले टेक्नोलोजीबाट के के चेन्ज ल्याउने त, हाम्रो देशमा के के चेन्ज ल्याउने भन्ने कुरा पनि हामीले सिक्यौँ। र आज यति धेरै घाइतेहरू अस्पतालका बेडमा अझै पनि एक दुईजना घाइतेहरू लडिराख्नु भएको छ, धेरै घाइतेहरू चाहिँ त्यहाँबाट डिस्चार्ज भएर आफ्नो क्षेत्रमा फर्किसक्नु भएको छ र ती शहीद परिवारहरूलाई म सम्झिन चाहन्छु। जुन शहीद परिवारहरूसँग हामी सडकमा थियौँ, उहाँहरूलाई हामीले रेस्क्यु गर्दै लगेका थियौँ र कति घाइतेहरूलाई पनि हामी भेट्न गएको थियौँ, उहाँहरूको पीडाहरू बुझ्यौँ, उहाँहरूको भावनाहरू बुझ्यौँ र शहीद परिवारहरूलाई अझैसम्म पनि राज्यद्वारा उहाँहरूको क्षतिपूर्ति दिइसकेको छैन। जुन क्षतिपूर्ति तोकिएको थियो शहीद परिवारहरूलाई, त्यसबाट पनि उहाँहरूलाई वञ्चित गरिएको छ। र सुरु सुरुमा जब हाम्रो यो राज्य बन्यो, त्यति बेला जब हाम्रो प्रधानमन्त्रीज्यूलाई हामीले छान्यौँ, त्यति बेला चाहिँ सबै शहीद परिवारहरूलाई उहाँहरूले भित्र ल्याउनु भयो, उहाँहरूसँग अन्तर्वार्ता गर्नुभयो, भेट्नुभयो। र अहिले चाहिँ कस्तो अवस्था छ भने बाहिर ती शहीद परिवारहरू फेरि गएर हेर्नुहोस्, उहाँहरू गेटमा घन्टौँ घन्टौँ कुरेर बसिराख्नु भएको छ। उहाँहरूले आफ्नो आवाज सम्बन्धित ठाउँसम्म पुर्याउन पनि सकिराख्नु भएको छैन। र अब हामी युवाहरूले के गर्ने त? अब जेनजी पुस्ताहरू हामी एक्लैले सक्दैनौँ। म फेरि पनि भन्न चाहन्छु, हामी जेनजी युवाहरू भनेको के हो त? हामी भनेको नयाँ सोच, नयाँ जाँगर, नयाँ ऊर्जाका साथ हामी अगाडि बढ्नेछौँ जेनजी पुस्ताहरू। र जेनजी पुस्ताहरूले मात्रै यो देश बनाउन सक्दैनौँ। हामीलाई उहाँहरू आज उपस्थित हुनुभएको छ, उहाँहरू जस्तो विज्ञको हामीलाई सरसल्लाह पनि चाहिन्छ र पार्टीगत हिसाबले जाने हो भने पनि पुराना पार्टीगत दलहरू जति हुनुहुन्छ ती कोही कोही भ्रष्टाचारमा आबद्ध हुनुहुन्छ होला, तर कति ती पार्टीहरूमध्ये पनि एकदमै राम्रो सोच भएको पनि हुनुहुन्छ र उहाँहरूले हामी युवाहरूलाई सपोर्ट पनि गरिसक्नु भएको छ। र ती पुराना चिजहरूलाई त्यागेर तपाईँहरू हामी जस्तो नयाँ सोच भएको नयाँ जेन्जीहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरूसँग पनि हामी जोडिन चाहन्छौँ। सबैजनाको एकअर्काको सल्लाहहरू आदान प्रदान गरौँ, सबैजना मिलौँ। हाम्रो यो देश भनेको जेन्जीको मात्रै देश होइन, हामी सम्पूर्ण नेपालीहरूको देश हो। यो Gen Y, Gen X, baby boomers जति पनि जेनेरेसन हुनुहुन्छ हामी सम्पूर्णको देश हो। त्यसैले सबैजना मिलौँ। र अब अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो मागहरू के छ। पहिलो माग भनेको हामीले जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले छान्न पाउनुपर्छ। अर्को दोस्रो भनेको हाम्रो प्रदेश संरचना खारेज गरिनु पर्यो र तेस्रो भनेको हाम्रो संवैधानिक निकायमा भ्रष्टाचार बन्द हुनु पर्यो र अर्को भनेको भ्रष्टाचारीलाई आजीवन कारावास हुनु पर्यो र जति पनि हाम्रो नेताहरूका सम्पत्तिहरू छन् ती सम्पत्तिहरूको छानबिन पनि गर्नु पर्यो। र अब नेताहरूले पनि ती पुराना चिजहरू छोड्ने र पुराना दलहरू छोडेर हामी जस्ता नयाँ जेनेरेसनहरूलाई साथ दिनुहुन्छ भने हामी उहाँहरूसँग पनि जोडिन सक्छौँ। धेरैजना हाम्रो जेन्जी प्रतिनिधिहरूले चाहिँ कस्तो भन्नुभएको छ कुरा पनि सुनेको छु भने अब हामी पुराना दललाई जोडिन चाहँदैनौँ भन्नुभएको छ, तर उहाँहरूले ती पुराना सोच विचारलाई हामी जुन मोडर्न जेनेरेसनमा हुर्किएको छौँ हाम्रो सोच विचारलाई पनि अगाडि बढाउँदै हामीलाई पनि समर्थन दिँदै उहाँहरूले हामीलाई साथ सपोर्ट गर्न चाहनुहुन्छ भने म आफू चाहिँ व्यक्तिगत हिसाबले पनि उहाँहरूलाई नयाँ सोचका साथ हामीसँग जोडिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने यो जेन्जीले देश बिगाऱ्यो भन्नुहुन्छ कसैले, जेन्जीले के ट्रेन्ड ल्यायो भन्नुहुन्छ कसैले। जेन्जी भनेको चेन्ज हो, एउटा परिवर्तन हो। जेन्जी भनेको हामीमा नयाँ जोस छ, नयाँ जाँगर छ। अब भनेको नयाँ शिक्षित युवाहरूलाई अगाडि बढाउँ, नयाँ पुस्ताहरूलाई अगाडि बढाउँ र अब जुन हाम्रो चुनावमा पनि युवाहरूलाई ठाउँ देऊ। हामी जेन्जीलाई मात्रै होइन, अब युवाहरू पनि हुनुहुन्छ, पढे लेखेको युवाहरू हुनुहुन्छ, त्यहाँ शिक्षित युवाहरू हुनुहुन्छ, सबैलाई अगाडि बढाउँ। र ती अझै आमाका कोखहरू रित्तिएका छन्, ती शहीद परिवारहरू आज न्यायका ढोकामा ढकढकाइरहेका छन्, ती घाइतेहरूले सम्बन्धित निकायसम्म गएर आफ्नो आवाज पुर्याउन सकेका छैनन्। सबैभन्दा पहिला अगाडि देश बढाउनु छ भने ती घाइते र शहीद परिवारहरूको मागहरू पुरा गरिदिनुहोस्। उहाँहरूलाई जति अब क्षतिपूर्ति दिन्छु भनेर तोक्नु भएको थियो तपाईँहरूले, म प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, सुरुमा तपाईँहरूले 10 लाख भनेर तोक्नु भएको थियो, फेरि पछिबाट तपाईँहरूकै आफ्नो निर्णयबाट बढाएर 15 लाख पुर्याइदिनु भयो। तपाईँहरूले न त 10 लाख दिन सक्नुभयो न त 15 लाख दिन सक्नुभयो। अब फेरि आएर के कुरा गर्नुहुन्छ भने हामी उहाँहरूलाई क्षतिपूर्ति दिन सक्दैनौँ भन्नुहुन्छ। ती शहीदहरूलाई किन आश देखाउनु भएको त? त्यसो भए कि तपाईँहरूले सुरुमै भन्नु पर्थ्यो हामी सक्दैनौँ राज्यद्वारा क्षतिपूर्ति दिन भनेर। ती कतिपय शहीदहरूको आर्थिक स्थिति एकदमै नाजुक छ, उहाँहरूलाई अहिले खाना लाउन पनि गाह्रो परेको छ र भन्नुहुन्छ उहाँहरू हामीसँग सम्पर्कमा आउनुभएको छ कति घाइतेहरू, उहाँहरू के भन्नुहुन्छ भने अस्पतालको बेडमा लडुन्जेल हामीले उपचार पायौँ, तर अस्पतालबाट कसै कसैको घाउहरू त दीर्घकालीन रूपसम्म चल्छ नि त त्यो घाउहरू उहाँहरू बेडबाट डिस्चार्ज भएर घर पुगिसकेपछि उहाँहरूलाई त्यहाँ भेट्न कोही पनि जानुहुन्न। एउटा घाइतेको कार्ड बनाइदिएको छ, त्यो कार्डबाट अब सरकारले निःशुल्क उहाँहरूलाई दीर्घकालीन रूपसम्म उहाँहरूलाई उपचार गर्नु पर्यो। र आज हाम्रो देशमा यो जुन राजनीति भइरहेको छ, घाइतेहरूको ती बलिदानमाथि राजनीति नगरिदिनु होला र शहीदहरूको जति रगत बगेको छ आज ती सडकको रगतहरू सुक्न पाएका छैनन्, तर पनि अझै ती रगतहरूमाथि राजनीतिक नगरिदिनुहोस्। र म यति पनि भन्न चाहन्छु भने, के भन्न चाहन्छु भने सबैजना हामीलाई सपोर्ट गरिदिनुहोस्। अब हामी युवाहरू भनेको अब सिक्दैछौँ, हामी राजनीतिकमा पनि परिपक्व छैनौँ। अझै मेरो पनि उमेर भर्खर 25 वर्ष मात्रै भयो, कतिपय कुराहरू म सिक्दैछु। अब म पनि एउटा त्यो हाम्रो 23 र 24 गतेको जुन आन्दोलन थियो त्यसमा अब म सहभागी भएँ। त्यहाँ उहाँहरूसँग घाइतेहरूलाई हामी उद्धारको क्रममा हामी जुटेका थियौँ र उहाँहरूसँग हाम्रो सम्पर्क बढ्यो, उहाँहरूसँग हामी नजिक भयौँ, उहाँहरूको पीडाहरू हामीलाई सुनाउनुहुन्छ। त्यो पीडाहरू आज हामीले न्यायको ढोकासम्म ढकढकाएर नपुर्याउन सक्दाखेरि हामीलाई त्यसमा दुःख लागेको छ। र तपाईँहरूले भन्नुहुन्छ जेन्जीहरू फुटेको छन्, जुटेको छैनन्। यो हामी फुटेको जुटेको होइन, यहाँ कतिपय हाम्रो जेन्जीहरूको बिचमा सोच नमिलेको, हामीमा परिपक्वता छैन। त्यही भएर हामी यहाँ विज्ञ टोलीहरू पनि हामी माझ उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू वास्तवमै हामीसँग जोडिन चाहनुहुन्छ र हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने नयाँ सोच र नयाँ परिवर्तनको लागि हामीसँग अगाडि बढिदिनु होला। अब भने हामी जुन रगतले कोरिएको संविधान छ त्यो संविधानहरूलाई हामी खेर जाने दिने छैनौँ र हाम्रो जति घाइतेहरूले बलिदान दिनुभएको छ त्यो बलिदानलाई इतिहास छैन, त्यो बलिदानलाई हामीले प्रेरणाको रूपमा लिनुपर्छ। र अबको जेन्जी भनेको के हो भनेर सोध्नुहुन्छ भने म तपाईँहरूलाई यसको के उत्तर दिन मात्रै चाहन्छु भने जेन्जी भनेको नयाँ जोस, परिवर्तन, ऊर्जा र अबको नयाँ सुन्दर समृद्धि देश बनाउने हो। म यति नै भन्न चाहन्छु। Thank you so much.
अस्पतालमा 18 दिन उपचार गरेर अहिले घरमा हुनुहुन्छ। अब जिन्दगीमा त्यो गोली झिक्न नमिल्ने अवस्था भएको छ।
सेन्सिटिभिटीका कारण, मुटुका नजिक रहेका कारण। अब यो आन्दोलन कुनै पुस्ताले किन सुरु गर्यो भन्ने विषयबाट सुरुवात गर्न चाहन्छु। 46 सालपछि यता दर्जनौँ सरकार परिवर्तन भए, तर देशको अवस्था कहिल्यै परिवर्तन भएन। भ्रष्टाचारको यस्तो बिगबिगी भयो, हरेक निकायमा भ्रष्टाचार भयो। शिक्षादेखि स्वास्थ्यमा भ्रष्टाचार, विभिन्न सरकारी निकायमा भ्रष्टाचार, न रोजगारीको व्यवस्था। अहिले लाखौँ हाम्रा साथीहरू विदेशमा सस्तो मूल्यमा श्रम बेचिराख्नु परेको छ। विदेशमा मात्रै होइन, कैयौँ सुदूरपश्चिम र कर्णालीका साथीहरू, मेरा आफ्नै साथीहरू पनि के कति कुन भारतमा अहिले गएका छन्, उहाँको तथ्याङ्क छैन। भारतमा दिनौँ सस्तोभन्दा सस्तो मूल्यमा आफ्नो श्रम बेचिरहेका छन्, आफ्नो जवानी बेचिरहेका छन्। सबैभन्दा ठुलो कुरा जवानी हो यो देशका लागि, तर यो तथ्याङ्क नै छैन कति भारतमा अहिले आफ्नो श्रम बेचिरहेका छन् भन्ने कुरा। जन्मदेखि मृत्युसम्म लुटिरहेको छ यो सरकार। जन्मदर्तादेखि लिएर मृत्युदर्तासम्म कर तिर्नु परिरहेछ। सवारी साधनमा कर हेर्नुहोस्, तपाईँ हामीले यहाँ चढ्ने सवारी साधनको मूल्य अरू देशमा कति छ? 200% ट्याक्स छ। अनि हाम्रै ट्याक्सबाट उठेको पैसाले हामीलाई कुनै सेवा सुविधा छैन। त्यही सडकको अवस्था कस्तो छ? अहिले एयरपोर्टमा ट्याक्स हेर्नुहोस्, पार्किङ गर्दा ट्याक्स छ, पार्किङमा प्रवेश गर्दा, एयरपोर्टमा प्रवेश गर्दा कति ट्याक्स पैसा तिर्नु पर्दछ। हवाई भाडाको मूल्य हेर्नुहोस्, अहिले हवाई भाडाहरूले यो दसैँ तिहारको अवस्था र यो सङ्कटको घडीमा, विशेष गरी यो आन्दोलनको क्रममा घाइतेहरू घर जान हवाई भाडा काट्न सक्ने क्षमता नभएका घाइतेहरू अहिले गाडीमा जानु परेको छ। मेरो आफ्नै दाइ पैसा नभएर प्लेनमा पैसा टिकट काट्न नसकेर गाडीमा जानुपर्ने अवस्था छ। बाटोको अवस्था, सडकको अवस्था कस्तो छ? मुगलिन नारायण घाटदेखि बुटोल सडक खण्डको अवस्था कति छ, कस्तो छ? लाखौँ पर्यटक आउँछन्, त्यो कस्तो परिस्थिति देखाइरहेका छौँ हामीले टुरिस्टहरूलाई। देशको अवस्था यति खतम भइसक्यो। जेनजीले गरे, जेनजीले यो विद्रोह गरे, जेनजीले मात्र होइन, जेनजीले सुरुवात गरेको हो, सबैले समर्थन गर्नुपर्ने बेला हो। यो जेनजीले यस्तो गरे, जेनजी विभाजित छन् भनेर अझै विभाजन होइन। तपाईँहरू जस्तो राजनीतिज्ञहरूले, अधिवक्ताज्यूहरूले सबैले हामीलाई सिकाउने, हामी अपरिपक्व छौँ, हामीले भन्दै आएका छौँ। तपाईँहरूले विभाजन होइन, हामीलाई नेगेटिभिटी मात्रै होइन, हामीलाई पोजिटिभिटी कसरी, हामीलाई बाटो देखाउने काम कसरी बाटो देखाउने भन्ने कुराहरू। अनि एउटा एम्बुलेन्स नेपाल सरकारले किन्न सक्दैन, नेपाल भारत सहयोग लेखेर एउटा एम्बुलेन्स चलाइराख्नु परेको छ। तर नेताहरूको सवारी साधन हेर्नुहोस्, मर्सिडिज चलाइयो, मर्सिडिज चढ्ने हैसियत कहाँबाट आयो? अडी चढिरहेका छन्। जनताको हैसियत छ, एउटा बाइक चढ्ने हैसियत छैन। तर नेताहरूका गाडी घरमा कस्ता कस्ता कुन कम्पनीका गाडीहरू भेटिए, करोडौँ पर्ने गाडी जुन हामीले देखेका पनि छैनौँ अहिलेसम्म। मैले मर्सिडिज देखाएको छैन नेपालमा, तर ती नेताहरूको घरमा मर्सिडिज भेटिन्छ। अनि शैक्षिक हाम्रो साथीहरूले अहिले ब्याचलर पढिरहेछौँ, हामी मास्टर पढिरहेछौँ। एउटा रोजगारी खोज्न जाँदा 10,000 15,000 भन्दा बढी तलब पाइँदैन। यो अवस्था हो देशको। 10-15 हजारमा एउटा रुम पाउँदैन हामी, कसरी जीवन चलाउने? अनि विदेश होइन, यो देशमै गर्नुपर्छ, कसरी गर्ने यो देशमा? सम्भावना केही छ? केही राख्नु भएको छ? हामीसँगकै उनीहरूका छोराछोरी, नेताहरूका छोराछोरीहरूको जीवनशैली हेर्नुहोस्, करोडौँको गाडी चढ्छन्, टी सर्टहरू हेर्नुहोस्, हजारौँका लाखौँका टी सर्ट हुन्छन्। यो मैले 1000 रुपियाँको टी सर्ट हो र उहाँहरूको 10,000 1 लाखका टी सर्ट हुन्छन्। उहाँको आय स्रोत के हो? इन्कम सोर्स के हो? दशकौँदेखि राजनीति गरिरहेका छन् विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूमा। उहाँहरूको लाइफस्टाइल, गाडी खर्च, विदेशी टुरहरू, थाइल्यान्ड मलेसिया टुरहरू, उहाँको आय स्रोत के हो? हामी भारत जान सक्दैनौँ, काठमाडौँ आउनलाई सोच्नुपर्छ, घर जान सोच्नुपर्छ। दसैँमा म आफै घर जान सकेको छैन। हवाई भाडा हेर्नु, मैले पटक पटक बोलिरहेको छु, मैले सोसियल मिडियाहरूमा लामो समयदेखि बोलिरहेको छु यो हवाई भाडा। अहिलेका सञ्चार मन्त्री नेपाल सरकारका प्रवक्ता जगदीश खरेलज्यूलाई पनि भेटेँ, यही विषयमा मैले राखेको छु।
भिडियो, उहाँलाई भेटेँ, कुलमान घिसिङ हाम्रा मन्त्रीज्यूलाई भेटेँ, विभिन्न मन्त्री, तरै पनि अझै पनि ब्युरोक्रेसीले गर्दा कर्मचारी तन्त्र छ, कर्मचारीहरूले नेताको हस्पिटलमा गएर पासपोर्ट बनाएछन्। कस्तो अवस्था छ यो देशको। अनि नेपाल प्रहरीहरूको सेवा सुविधा हेर्नुहोस् कस्तो छ, अनि कसरी सुरक्षा। हाम्रो यो जुन आन्दोलन छ यो इन्टेलिजेन्स फेलियर पनि भएको हो, यो कुरा पनि जानकारी गराउन चाहन्छु। हामीलाई थाहा थियो कति भिड आउने, आकलन गर्न सकिन्थ्यो। इन्टेलिजेन्स कहाँ थियो यो देशको? इन्टेलिजेन्स ब्युरो छ, एनआइडी छ। नेपाल प्रहरीहरूको सेवा सुविधा हेर्नुहोस्, दाल भात खाएर चिउरा खाएर सेवा सुविधा गरिराख्नु भएको छ। तलब हेर्नुहोस् उहाँहरूको, एउटा परिवार पाल्न सक्ने क्षमता छैन। म आफै पूर्व नेपाल प्रहरीको छोरा हो। मैले कुनै पनि काम गर्नुभन्दा अगाडि मेरो बजेट के हो त्यो सोच्नुपर्छ, 100 पटक सोच्नुपर्छ, एक पटक होइन 100 पटक सोच्नुपर्छ। यो अवस्था कसले ल्याए? यो देशलाई स्विजरल्यान्ड बनाउँछु भने स्विजरल्यान्ड होइन, नेपाललाई नेपाल बनाउनुपर्छ हामीले भनेका छौँ। तर दशकौँ भयो कस्तो बनाए। यो आन्दोलन भइसकेपछि पहिलो दिन नै सेप्टेम्बर 8 23 गते नै माफी माग्नुपर्ने थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। उहाँ हाम्रो प्रधानमन्त्री कहिले बन्नु भएन, कहिले सार्वजनिक कार्यक्रममा कहिले आउनु भएन। उहाँ केवल नेकपा एमालेको युवा सङ्घको प्रधानमन्त्री बन्नुभयो। उहाँहरूकै कार्यक्रमहरूमा जानुहुन्थ्यो, उहाँहरूकै आयोजना गरेको कार्यक्रममा जानुपर्थ्यो। हाम्रो कार्यक्रममा कहिले आउनु भएन, हामीलाई कहिले बोलाइएन। उहाँ जनताको प्रधानमन्त्री कहिले बन्नु भएन, पार्टीको प्रधानमन्त्री बन्नुभयो। अहिले पनि उहाँको दम्म हेर्नुहोस्, हाम्रा साथीहरू कति शहीद भएका छन्, कति घाइते भएका छन्, तर उहाँको बोली, उहाँको एटिट्युड अहिले पनि हेर्नुहोस् कस्तो छ। म यही कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद नेता मनिष झा दाईलाई धन्यवाद दिन चाहन्छु। उहाँले यहाँ आएर माफी माग्नुभयो। यसै गरी प्रत्येक नेताहरू, प्रत्येक हत्यारा नेताहरू केपी शर्मा ओली, महेश बस्नेतको उहाँहरूको दम्ब हेर्नुहोस्, अहिले पनि धम्की दिइरहेका छन्। नेता पनि भन्न लायक होइनन् महेश बस्नेत। अहिले गुन्डुबाट सञ्चारकर्मीहरूलाई खुकुरी हान्छु भन्ने शब्दहरू, उहाँ नेता हो? राजनीतिक उहाँमा चेतना छैन, उहाँ एउटा गुन्डा हो, गुन्डा शैलीमा उत्रिनु भएको छ। उहाँकै संरक्षणमा अहिले तत्कालीन प्रधानमन्त्री हुनुहुन्छ, उहाँले माफी माग्नुपर्ने भयो। अनि त्यही 23 गतेको साँझ जुन अभिव्यक्ति आयो सञ्चारकर्मी पृथ्वी सुब्बा गुरुङको, पूर्व सञ्चारकर्मी, उहाँको अभिव्यक्तिले झन आक्रोश ल्यायो युवाहरूमा। उहाँको अभिव्यक्ति कस्तो थियो? त्यो एउटा जिम्मेवार सञ्चारकर्मीको अभिव्यक्ति हुनुपर्दथ्यो। त्यही दिन सबैले राजीनामा दिनुपर्दथ्यो, नैतिकताका आधारमा यहाँ माफी माग्नुपर्ने थियो। तर उहाँको दम्भ घमण्डले यो न्युज भयो। अहिले हाम्रो साथी, मेरै उमेर समूहका साथी विपिन जोशीको अवस्था हेर्नुहोस्, उहाँ 2-3 वर्ष भइसक्यो। अहिले उहाँको जुन समाचार आयो यो निकै दुःख। यदि जिम्मेवार सरकार थियो भने त्यति बेलै पहल गरेर ल्याउन सक्नुपर्ने क्षमता थियो। कतारका राजा नेपाल आउँदा उहाँसँग संवाद गरेर ल्याउन सकिन्थ्यो हाम्रा साथीलाई। यो हत्याको जिम्मेवारी पनि लिनुपर्दछ तत्कालीन सरकारले, तत्कालीन सरकारमा भएका मन्त्रीहरूले। निर्मला पन्थ्याको हत्यारा अहिलेसम्म पक्राउ परेका छैनन्। यस्ता विभिन्न घटनाहरू छन्। विभिन्न हाम्रा आशा गरेका नेताहरूलाई अहिले पनि जेलमा राखिएको छ। रवि लामिछाने, उहाँले यदि अपराध गर्नुभएको छ भने कारवाही गर्नुहोस्, प्रमाण ल्याउनुहोस्, कारवाही गर्नुहोस्, जेल हाल्नुहोस्। तर निर्दोष हो भने छुटाउनुहोस्, दोषी हो भने कारवाही गर्नुहोस्। निर्दोषलाई फसाउन मिल्दैन, दोषीलाई छोड्न मिल्दैन। तर मधेसमा जिउँदै मान्छे इँटाभट्टामा हालेर जलाउने अफ्ताब आलमलाई कसरी निकाल्यो, यही कुराबाट हामी थाहा पाउन सक्छौँ। यो सरकार, यो कानुन, हामीले संविधान फाल्छौँ, संविधानै मान्दैनौँ भनेका छैनौँ, तर संविधानमा भएका कमी कमजोरीहरूलाई कसरी सुधार्ने त्यो विषयमा कानुनमा पनि, संविधानमा पनि र न्यायालयमा पनि राजनीतिक नियुक्तिहरू, पोलिटिकल अपोइन्टमेन्टहरू, सिआइएमा पोलिटिकल अपोइन्टमेन्टहरू, यो प्रत्येक मसान घाटदेखि सिंहदरबारसम्म पोलिटिकल अपोइन्टमेन्ट छ। कसरी देश चलेको छ यो हामीले थाहा पाएका छैनौँ। हुनुहोला तपाईँहरू यहाँ कुनै पनि दलमा नभएका न्यायाधीशहरू हुनुहोला, पत्रकार हुनुहोला, तर अधिकांश यस्तै न्यायालयमा यो पार्टीगत न्यायालय, पार्टीगत न्यायाधीशहरूले गर्दा यो देश बिग्रिएको हो, यो भन्न चाहन्छु। धेरै छन् राजनीतिक नियुक्तिले वकिल बन्ने अनि विभिन्न पत्रकारहरू, म आफै पनि पत्रकार हो, तर कुन अहिलेका पत्रकारहरूको अवस्था के छ, यो पार्टीको पत्रकार भनेर तोकिन्छ।
यो दलको पत्रकार भनेर चिनिनु पर्ने। पत्रकार एउटा कुनै दलको हुन्छ, जनताको आवाज बोल्ने पत्रकार हुन्छ, स्वतन्त्र पत्रकार हुन्छ। तर यहाँ पार्टीगत पत्रकार, यो पनि अहिले जति यहाँ अधिकांश हुनुहुन्छ सबै राम्रै पत्रकारहरू देखेको छु। अहिलेको मेन स्ट्रिम मिडियाभन्दा अनलाइन मिडियाले राम्रो काम गरिरहेको छ, स्वतन्त्र रूपमा काम गरिरहेको छ। कसरी ब्ल्याकमेल गरिन्छ, कसरी डिलिङ गरिन्छ, हामीले हेरेर आएको कुरा हो। हामीले कैयौँ स्टिङ अपरेसनहरू पनि गरियो। अनि सामान्य सार्वजनिक सेवाहरू हेर्नुहोस्, अस्पतालमा लाइन हुन्छ, यातायातमा लाइन, बैङ्कमा लाइन, कर कार्यालयमा लाइन, जिल्ला प्रशासनमा लाइन, सासाना कुराहरू परिवर्तन गर्न आवश्यक छ। ठुला कुराहरू मागेका छैनौँ हामीले, देशै रातारात पल्टाउनु पर्छ भन्ने होइन, तर यो सरकार आइसकेपछि हामीलाई अलिकति अपेक्षा, साना साना कुराहरू, हामी हस्पिटल जान लाइन लाग्नुपर्छ, त्यहाँ जुन अनाउन्स गर्ने माइकहरू हुन्छ, टोकन लिने व्यवस्था हुन्छ, बसेर पनि हामीले राम्ररी सेवा सुविधा लिन सक्छौँ, त्यो सुधार गरिनुपर्छ। पटक पटक भनिरहेको छु। अहिले घाइते बिरामीले पनि लाइन लाग्नुपर्ने अवस्था छ। हामी यातायातमा जाँदाखेरि लाइसेन्स बनाउँदाखेरि पैसामा लाइसेन्स बन्छ। यहाँ मैले आफै स्टिङ अपरेसन गरेको छु। ग्यालेक्सी 4K Sudurpashchim ब्युरोबाट म कार्यरत थिएँ, कैलाली जिल्लाबाट। मैले आफै स्टिङ अपरेसन गरेको छु। कति हजारमा लाइसेन्स बन्छ, कति हजारमा के बन्छ, सबै मैले गरेको छु। न्यायाधीशहरू, वकिलहरू डिलिङ गर्छन्, यो केस यतिमा मिलाइदिन्छु, यो पनि छानबिन हुनुपर्छ। 46 सालदेखि यताका नेताहरूको सबैको छानबिन हुनुपर्छ, सबै पत्रकारहरूको पनि छानबिन हुनुपर्छ, सबै जुन राजनीतिक दलहरूसँग आबद्ध छन् उहाँहरूको पनि छानबिन हुनुपर्छ। एउटा सामान्य माइक क्यामेरा बोकेर राजधानी छिरेर करोडौँका घर, करोडौँका बङ्गला, करोडौँका गाडी, करोडौँको टेलिभिजन बनाउने क्षमता कहाँबाट आयो? यो पैसा कहाँबाट आयो? त्यो पनि हामीले हेर्नुपर्दछ। अनि हाम्रो माग भने के थियो? यो आन्दोलन के का लागि थियो? भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन हो, एन्टी करप्सन आन्दोलन हो। र हाम्रो प्रमुख माग भनेको प्रत्यक्ष कार्यकारी प्रमुख, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो, जसलाई सम्भव थियो संसद विघटन हुनुभन्दा अगाडि यी मागहरू पुरा गर्न सकिन्थ्यो। तर संसद विघटन गर्ने कुरा, सिधै संसद विघटन गरेर मात्रै वार्ता गर्ने कुरा कहाँबाट आयो? यो सबै हामीलाई अवगत नै छ। यो हाम्रो प्रमुख गल्ती भएको थियो। तर अब विघटन भइसकेपछि कसरी हामीले प्रमुख कार्यकारी प्रमुख कसरी ल्याउने भन्ने त्यो प्रक्रियाहरूमा न्यायालयको हामीलाई साथ चाहिन्छ। अब जेनजीहरू परिपक्व सबै छन् भन्ने छैन, राजनीतिक परिपक्वता हामीमा छैन, हामीलाई भाषण गर्न आउँदैन, बोल्न आउँदैन, तर हामीलाई एक्सनमा कसरी उत्रिने हामीसँग त्यो छ। हामी सासाना कुराहरूमा हामी पनि सजेसन दिन सक्छौँ। हामी कुनै मन्त्री बन्न, कुनै पदका लागि हामीले आन्दोलन गरेका होइनौँ। अनि लिडरको कुरा, प्रमुख कुरा आउँछ जेनजी लिडरको। जेनजी भने सबै लिडर होइन भने होइन, एउटा लिडर छैन जेनजीको, सबै जो स्वतन्त्र रूपमा उमेर समूह हो जेनजी भने 1997देखि 2012सम्म जन्म भएका युवाहरूको समूह हो। त्योभन्दा अगाडि जेनवाई थियो, मिलेनियम थियो, त्योपछि अल्फा छ, जेन एक्स छ। यो समूह मात्रै हो, हामीले सुरुवात मात्रै गरेको हो। हामी सबै नेपाली हो, सबै मिलेर आउनुपर्छ। यो जेनजी फुट्या छ, अलग छ भनेर विभिन्न मिडिया ट्रायलहरू गर्न खोजिएको छ। सबै हामी एकजुट छौँ, सबै नेपालीहरू। हामी मात्रै, हामीले सम्भव छैन, हामीले देश बनाउन सक्छौँ भनेर हामीले भनेका छैनौँ। हामीले हजुरहरूको सल्लाह चाहिन्छ, साथ चाहिन्छ, सपोर्ट चाहिन्छ, के कसरी गर्ने, हामी सरकारमा जान्छौँ भनेर हामी मन्त्री बन्न पदका लागि आएका होइनौँ। हामी नेपाल कसरी बनाउने, भ्रष्टाचारले जगडियो यो देश, अपराधै अपराध मात्रै भयो, शान्ति सुशासन समृद्धितिर कसरी लग्ने अब भन्नेतिर हामीले ध्यान दिनुपर्छ। भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्नलाई अहिले अख्तियारका प्रमुख प्रेम राईलाई हाम्रो अनुरोध छ। यो राजनीतिक नियुक्त भए पनि उहाँले अहिले प्रमाणित गर्नुपर्ने समय हो। विभिन्न भ्रष्टाचारहरूका फाइल छन्, विभिन्न काण्डहरूका फाइल छन्, भुटानी शरणार्थीका काण्डका फाइल छन्, सम्पूर्ण काण्डहरूका फाइलहरू खोलिनु पर्दछ। सम्पूर्ण यो सम्पत्ति छानबिन, घरमा करोडौँका डलरहरू भेटिएका छन्, सुन भेटिएका छन्, एआईबाट बनाइएका भनिएका छन्। यो भरम फैलाउने काम, अब जनतालाई छारो हाल्ने काम, हामी युवाहरूले सचेत भइसकेका छौँ। यो आइटीको जमाना हो, तर एआई के हो, रियालिटी के हो, हामीले फिल्ड चेक गरेका छौँ। हिजो मात्रै मैले कुरा गरेँ त्यो भिडियो प्रसारण गर्ने व्यक्तिसँग, यो एआई थियो कि के थियो भनेर सिधा कुराका नवीन ढुङ्गाना दाईसँग। उहाँ आफै फिल्डमा गएर पैसा देखाउनु भएको छ, जलेका पैसा देखाउनु भएको छ, जमिन मुनि गाडेका पैसा देखाउनु भएको छ। अझै पनि बेकुफ बनाउने, माफी माग्नुपर्ने अवस्था हो। अलिकति पनि आलोचना, अलिकति पनि रियलाइजेसन छैन उहाँको फेसमा। यो गर्नुपर्दछ। उहाँहरू हाम्रा हजुरबुवा हुन्, उहाँले यो समयमा स्वास्थ्य अवस्था उहाँको कमजोर छ, यो बेला रेस्ट गर्नुपर्ने बेला हो। राजनीतिबाट सन्यास लिएर हामीलाई सल्लाह दिनुपर्ने हो। उहाँका सल्लाह लिन अझै पनि हामी आतुर छौँ। उहाँले सुझाव दिनुपर्ने अवस्था हो हामीलाई। तर अझै पनि यो दम्भ घमण्ड देखाएर देशलाई दुर्घटनातिर होइन शान्तितिर कसरी लग्ने भन्नेतिर हामीले जानुपर्दछ। र छानबिन आयोगको कुरा, हामीलाई अहिले 3 महिनाको छानबिन आयोग बनाउने भनिएको थियो। प्रधानमन्त्री हुनुभन्दा केही दिन अगाडि हाम्रो अहिलेका वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूले प्रधानमन्त्री बन्नुभन्दा केही दिन अगाडि आफै बोल्नु भएको थियो फिल्डमै गएर, यिनीहरूले हत्या गरेका हुन्, हत्यारा हुन्, यो मासिकेर भएको मर्डरर हुन्, यिनीहरूलाई पक्राउ गरेर कारबाही गर्नुपर्छ भन्नुभएको थियो। तर अहिले के भयो, कुर्सीमा पुग्दा उहाँलाई हाम्रो बारम्बार प्रश्न छ, तत्काल पक्राउ गरेर कारबाही गर्नु पर्दथ्यो। अझै पनि जेनजीहरूलाई, शहीदहरूलाई आतङ्ककारी भनिरहेका छन्। उहाँलाई पक्राउ हुनुपर्छ कि पर्दैन? विभिन्न धम्कीहरू आइरहेका छन्। होइन, हामीले जेनजी यो आगो लगाउने, सरकारी भवनहरू जलाउने, सरकारी सम्पत्ति हाम्रो सम्पत्ति हो, ती जनावरहरूलाई छोड्नुपर्छ हामीले भनेका छैनौँ। ती सबै अपराधीहरू हुन्, हतियार लुट्ने, प्रहरी मार्ने, उहाँहरूलाई कारबाही हुनुपर्छ, दोषीहरूलाई कारबाही हुनुपर्छ, निर्दोष फस्नु हुँदैन। अनि मृतक परिवार, घाइते परिवारहरूलाई, घाइते अहिले पनि मृतक परिवार त मृतकहरू मरेर गए, शहीदहरू उहाँहरूलाई सम्मान हुनुपर्दछ। तर घाइतेको सवालमा घाइतेहरू जिउँदो लास जस्तै बेडमा अब हिडडुल गर्न सक्दैनन्, उहाँहरूलाई रोजगारी दिएर हुँदैन, पेन्सन दिएर हुन्छ कि के कसरी हुन्छ, राहत दिएर हुन्छ कि, र सक्ने घाइतेहरू काम गर्न सक्नेहरूले क्षमता अनुसारको काम दिनुपर्दछ। आफै सरकारको अवधि 6 महिना छ, तत्काल उहाँहरूलाई राहत वितरण गर्नुपर्दछ, मृतक परिवारहरूलाई सम्मान गर्नुपर्दछ, मृतकहरूलाई शहीद घोषणा गर्नुपर्दछ र यो आन्दोलन जेनजी आन्दोलन संस्थागत रजिस्टर हुनुपर्दछ भन्ने हाम्रो माग हो। र यति भन्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।